Welcome to new vlog हैन, तपाईहरु सबलाई स्वागत छ। अहिले चाहिँ म बुदुकबाट 1800 भन्नु मेरो मतलब सुन्तलेनी जाँदैछु हैन, आफ्नो घर। अनि आज चाहिँ यसो कस्तो हुन्छ के हुन्छ भनेर भ्लग बनाइदिउँ भनेर बनाइदिएको है त गाइजहरू हैन। हेर्नुहोस् आजको मौसम कस्तो दामी दामी सुन्दर छ है गाइज। आजको मौसम चाहिँ पुरै मैले चाहिँ भारी दह्रो बोकिरहेको छु है गाइजहरू। सामानहरू यहाँ हेर्नु हातमा पनि। अनि दामी चाहिँ हाम्रो डाँडा पाखाहरू हेर्नुहोस्, दामी छ। मौसम हेर्नुहोस्, मौसम हेर्नुहोस् न, हेर्न सक्नुहुन्छ कस्तो बब्बाल छ क्या आजको मौसम चाहिँ। दामी देखिएको छ सिन पनि होइन गाइज। कस्तो लाग्यो तपाईँहरूलाई? अहिले चाहिँ हामी खाल्डे आइपुगेका छौँ नि त गाइजहरू। साथीहरू होइन, अहिले चाहिँ म खाल्डेदेखि यता पर आइसकेको छु है खोल्सीमा होइन। पुरै लास्टै जङ्गलको बाटो छ क्या यो बुदुक भन्ने ठाउँमा, लास्टै जङ्गल छ। के गर्नु, यस्तै छ। ससुराली घरबाट आउँदैछु म चाहिँ भन्छु होइन तपाईँहरू सबलाई। तर जे होस् अरूभन्दा पनि यहाँदेखि सिन चाहिँ बब्बाल देखिन्छ है गाइजहरू, सिन चाहिँ बब्बाल देखिन्छ। हेर्नुहोस् पछाडिको सिनहरू कस्तो दामी देखिन्छ सिनहरू त। न्यु यहाँ हिँड्दैछ एउटा छाता फुरफुर फुर पार्दै। ओइ यता फर्क। हामी जाँदैछौँ गाइजहरू होइन। हाम्रो नि भ्लगमा तपाईँहरू सबले सपोर्ट गर्नु पर्यो गाइज होइन। त्यो लाइक सेयर सब्सक्राइब हानिदिनु होइन। अरू त के नै भन्नु चाहन्छु र म अब अहिले हामी फेरि यहाँदेखि तल लोखफादेनतिर पुगेपछि फेरि बनाउनेछौँ है त गाइज। अनि अरू अरू गाइज मैले चाहिँ पुरै भारी गरौँ न गरौँ भइरहेछ है मलाई चाहिँ होइन। त्यसो भए पनि भिडियो त बनाउनु छोड्दिनँ म, किनकि म मान्छे खतरा हो नि त। होस्। हेलो गाइज, यहाँदेखि फेरि बब्बाल सिन देखाइदिन्छु है म तपाईँहरूलाई। हेर्नुहोस् आम्बो कस्तो सिन देखिन्छ होला होइन। डाँडा काँडा पाखाहरूको हेर्नुहोस् सिन, वाउ बब्बाल देखिन्छ गाइज, बब्बाल बब्बाल देखिन्छ। यो चाहिँ मैले के होइन फोन कुन फोनबाट बनाउँदै हुनुहुन्छ यस्तो नराम्रो भिडियो भन्नुहुन्छ होला होइन। मैले चाहिँ आइफोनबाट बनाउँदैछु है त गाइज, आइफोन 11बाट हो। दरेन रेना ए ए जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको, म हेर्छु मेरो जुन तिम्रो नजरको, तिमी जस्तै न्यानो तिमी जस्तै शीतल उनको स्वेटर। धन्यवाद होइन। सोचिराख्नु भएको होला तपाईँहरूले यसको भोइस त बोकेको कस्तो छ भनेर होइन, तर पनि यस्तै गाइज मेरो भोइस चाहिँ।